आदरणीय दर्शकवृन्द नमस्कार, म दुर्गा समाल। आज म अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसके पछाडि उहाँले तत्कालै 100 भन्दा बढी आदेशहरूमा सिग्नेचर गरिसक्नु भएको छ र त्यो अमेरिकामा लागू गर्नको निम्ति अत्यन्तै आवश्यक भइसकेको, यदि यो आदेशहरू लागू भएन भने अमेरिका फेरि पनि ध्वस्त हुँदैछ, बिग्रिँदैछ अथवा अमेरिका फोहोरको डङ्गुर जस्तो बन्दैछ भन्ने उनको आरोप निर्वाचित हुनुभन्दा पहिलेदेखि नै हो। बिल्कुल फरक तर्क राख्दै आउनुभएका अहिलेका डोनाल्ड ट्रम्प अब अमेरिकाको राष्ट्रपतिमा चुनिनु भएको छ। म अलिकति आजको यो भिडियोमा बढी विश्लेषणात्मक तरिकाले यहाँहरूलाई भन्न गइरहेको छु। यहाँहरूले पुरा भिडियो हेरिदिनु होला। अब 100 भन्दा बढी आदेशहरू लागू गर्दाखेरि अमेरिकालाई के फाइदा हुन्छ अथवा अमेरिकालाई के घाटा हुन्छ? यता बाइडेन प्रशासन भनौँ अथवा डेमोक्रेट्सहरूले के भनिरहेका छन् भने अमेरिका डोनाल्ड ट्रम्पले भने जस्तो तरिकाले चलाउने हो भने अमेरिका खुम्चिन्छ, डोनाल्ड ट्रम्पले भने जस्तो अमेरिकालाई महान बनाउने भन्ने कुरा छ, यो बिल्कुल हास्यास्पद हुनेछ र यो बन्न सक्दैन। अमेरिका हिजै महान थियो, अब डोनाल्ड ट्रम्पले महान बनाउनु पर्दैन भन्ने तर्क यता डेमोक्रेट्सहरूले राखिराखेका छन्। तर फेरि पनि डोनाल्ड ट्रम्प के भन्दै रहेछन् भने अमेरिकामा भद्रगोल छ, अमेरिकाको जुन इन्डस्ट्रिज फ्याक्ट्रिजहरू पुरै ध्वस्त हुँदैछ र यहाँको अर्थव्यवस्था पुरै खत्म भएर गइरहेको छ। त्यसैले अब मैले भने जस्तो तरिकाले अमेरिका चलेन भने अमेरिकाले आफ्नो साख विश्वभर गुमाउनेछ र कुनै पनि राष्ट्रले अमेरिकालाई टेर्ने छैन भन्ने कुराहरू गरिरहेका छन्। अब म सिधै के के फाइदाहरू हुन्छन् र के के घाटा हुन्छ अमेरिकालाई भन्नेतर्फ म तपाईँलाई डोर्याउन चाहन्छु। उहाँहरूको डोनाल्ड ट्रम्पको भनाइ के हो भने जो जो इमिग्रेन्ट्सहरू विश्वभरिबाट अमेरिका आउनु भएको छ, लिगल रूपमा आउनु भएको छ भने त त्यो सही छ, तर इलिगल ढङ्गबाट आउनु भएको छ भने त्यसले चाहिँ अमेरिकी नागरिकहरूको रोजगारी हत्याएका छन् अथवा त्यसलाई चाहिँ अमेरिकनहरूलाई चाहिँ बेरोजगारी बनाएर अरू राष्ट्रका मान्छेहरूलाई चाहिँ त्यहाँ रोजगारी दिएको छ। त्यस कारणले यो अत्यन्तै खराब छ। कुनै पनि देशको नागरिक त्यही देशमा ऊ बेरोजगार बन्छ, अरू राष्ट्रका नागरिकहरू आएर त्यो पनि इलिगल तरिकाले आउँदाखेरि यहाँकै जनता अथवा अमेरिकनहरू नि जबलेस हुन्छ भने के यो न्यायपूर्ण हुन्छ अमेरिकी जनताको लागि? कदापि पनि त्यो हुन सक्दैन। त्यसकारण इलिगल ढङ्गबाट जसको कागजपत्रहरू मिलेको छैन, जो जो चाहिँ अवैध ढङ्गबाट चाहिँ अमेरिका छिर्नु भएको छ, उनीहरूलाई सबलाई अमेरिकाबाट खेद्नुपर्छ अथवा डिपोर्ट गरिनुपर्छ भन्ने उनको मूल तर्क हो। यदि यो गरिएन भने कसले नराम्रो घटनाहरू घटाउँछन्, आपराधिक क्रियाकलापहरू गर्छन्, त्यसको कुनै पनि लेखाजोखा र रेकर्ड हुँदैन। त्यसो हुँदाखेरि अमेरिकीहरूको ज्यानको पनि ठुलो जोखिम हुनसक्छ। त्यसकारण त्यसमा स्क्रिनिङ चाहिन्छ, त्यसमा कडाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ डोनाल्ड ट्रम्पले राखेको छ। एक हदसम्म हेर्ने हो भने यो सही छ अमेरिकाको लागि। तर यसो भन्दै गर्दाखेरि डेमोक्रेट्सहरू जस्तो ओबामा र बाइडेन प्रशासन त्यो तर्फका नागरिकहरूले चाहिँ के भन्दै रहनु भएको छ भने अमेरिकालाई महान बनाउने डोनाल्ड ट्रम्प एक्लैले होइन, जो जो विश्वभरबाट चाहिँ इमिग्रेन्ट्सहरू अथवा लिगल ढङ्गले होस् अथवा इलिगल ढङ्गले, हुन त इलिगल ढङ्गले त भन्न त मिल्दैन, तर जो जो चाहिँ बाहिरबाट आएर अहिले सेटल हुनुभएको छ अमेरिकामा, तिनै व्यक्तिहरूले त्यहाँको फ्याक्ट्री चलाउनु भएको छ, त्यहाँको इन्डस्ट्री चलाउनु भएको छ, त्यहाँका ठुल्ठुला चाहिँ तपाईँको संरचनाहरू बनाउनेमा त्यहाँ सहयोग गर्नुभएको छ अथवा केही वेजेसहरू लिएर गर्नुभएको छ र उनीहरूले काम गरेर अमेरिका महान बनेको छ। अथवा ती नागरिकहरूले अत्यन्तै लो वेजेसमा काम गरेर अथवा अत्यन्तै कम स्यालेरीमा अमेरिकामा काम गरेर अमेरिकालाई महान बनाउने काममा टेवा दिनुभएको छ। डोनाल्ड ट्रम्पले भनेको जस्तो अमेरिकालाई एक्लैले महान बनाउने कुराहरू हुन सक्दैन। एकजना कामदारलाई हामीले बढी स्यालेरी दिँदा कति धेरै खर्च हुन्छ होला, तर विश्वभरबाट आएका मान्छेहरूले अमेरिकामा बसेर अत्यन्तै कम मूल्यमा स्यालेरीमा काम गर्दाखेरि अमेरिकालाई चाहिँ ठुलो फाइदा पुगेको छ। त्यसो हुँदाखेरि हामीले त्यो गर्न हुँदैन। अमेरिका बढी डिसेन्ट र बढी दयालु हुनुपर्छ अरूप्रति भन्ने चाहिँ यता डेमोक्रेट्सहरू, बाइडेन प्रशासन भनौँ अथवा ओबामा प्रशासनहरूको भनाइ हो। एक हदसम्म त्यो पनि ठिक छ। अब हामीलाई हेर्नु छ कि यो दुईटा तर्कबाट कसले जित गर्ला अथवा कसले भनेको चाहिँ सही होला। यो त डोनाल्ड ट्रम्पले अब गर्न थालि नै सकेका छन्। हिजो मात्रै पनि 600 भन्दा बढी इलिगलहरूलाई जहाजमा हालेर उनले आफ्नो देश फर्काइसके। अब उनको जुन महान योजना छ, अभियान छ, त्यो योजनामा उनी अगाडि सरिसकेका छन्। उनी रत्तीभर पनि पछाडि हट्न चाहँदैनन्। अब यसको इम्प्याक्ट भनौँ, यसको रिजल्ट चाहिँ चाँडै नै देखिनेवाला छ। त्यसबाट पनि हामीले मूल्याङ्कन गरौँला। अहिले मैले खालि तर्कका हिसाबमा मात्रै राखेँ। बाइडेन प्रशासनले भनेको ठिक हुन्छ अथवा यो डोनाल्ड ट्रम्प प्रशासनले भनेको कुरा ठिक हुन्छ, यो हामी आउने दिनहरूमा हेर्नेछौँ। अब डोनाल्ड ट्रम्पले अर्को महान योजना अमेरिकालाई बनाउने योजना छ। त्यो अर्को योजना भनेको के हो त भन्दाखेरि संसारभरका फ्याक्ट्री इन्डस्ट्रिजहरूलाई चाहिँ अमेरिकामा नै आएर तपाईँहरू बस्नुहोस्, खोल्नुहोस्। संसारमा नलिएको जुन तपाईँहरूलाई कर लिएको छ अरू राष्ट्रले, त्योभन्दा अत्यन्तै कमभन्दा कममा अमेरिकाले तपाईँहरूलाई यहाँ प्रडक्सन गर्नको निम्ति दिन्छ। त्यसकारण तपाईँहरू आउनुहोस् भनेर उहाँले त्यो पनि आह्वान गर्नुभएको छ। एक हिसाबमा हेर्ने हो भने जसो सिङ्गापुरको कुरा गर्दा पनि ली क्वान you त्यहाँको प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि विश्वभरबाट कम्पनीहरूलाई welcome गर्नुभएको थियो र अहिले सिङ्गापुर को जुन विकास त हामीले देखेका छौँ त्यो बन्न सक्यो। अब त्यो मोडेलमा पनि डोनाल्ड ट्रम्पले अगाडि सारिसकेका छन् र हिजो मात्रै पनि मैले एउटा इन्टरभ्यूमा हेरेँ कि विश्वभरका लगानीकर्ताहरू, कम्पनीहरू तपाईँहरू आउनुहोस्, अमेरिकाले तपाईँहरूलाई खुल्ला गर्नेछ ढोकाहरू र तपाईँहरूलाई धेरै कर लिँदैन, कुनै पनि राष्ट्रहरूमा लिएको जति कर लिँदैन, यो म दावाका साथ भन्छु, तपाईँहरू आउनुहोस्, प्रडक्सन गर्नुहोस्, त्यसको निम्ति अमेरिका जहिले पनि welcome गर्छ भनेका छन्। यसबाट पनि अमेरिकाले प्रडक्सन गर्छ र त्यो प्रडक्सन चाहिँ जहाजदेखि अन्य राष्ट्रहरूमा जस्तो चाहिँ तपाईँको यता Arabian country, European country, Asian कन्ट्रीहरूसम्म पुर्याउने र पैसा फेरि अमेरिकामै थुपार्ने योजना हो। यसले पनि केही काम गर्छ भन्ने मेरो पनि बुझाइ हो। र अब यो सही हुन्छ अथवा गलत हुन्छ हामीले नि मूल्याङ्कन गर्न मिल्दैन। अब यो मूल्याङ्कन चाहिँ त्यहाँका अमेरिकनहरूले, विज्ञहरूले पनि गर्दै जान्छन्। अहिले मैले उनले गर्न खोजेको अध्यादेशमा जे जे उनले चाहिँ गर्न खोजेका छन् त्यो कुरालाई मात्रै मैले यहाँलाई जानकारी गराउन खोजेको। अब अर्को कुरा के छ भने उनले सेटेलाइटद्वारा अन्य कन्ट्रीहरूमा पनि जुन जासुस अझै बढाउने उनको योजना छ कि हाम्रा विरुद्धमा कसले के गर्दैछ त भन्ने कुराको निगरानी चाहिँ संसारभर त्यो राख्नको निम्ति त्यस्तो देशहरू, कमजोर देशहरू खोज्दै हिँडेका छन् र त्यसका निम्ति एलन मस्क विश्वका धनाढ्य, उहाँलाई चुनावमा पनि अगाडि सार्नुभएको थियो र उहाँलाई सारेर विश्वलाई निगरानीमा राख्नको निम्ति सेटेलाइटद्वारा त्यसको निगरानी राख्ने योजना पनि अगाडि सार्नु भएको छ। त्यसले अमेरिकालाई सुरक्षित गर्छ कि अमेरिकालाई बढी अलर्ट गराउँछ कि हाम्रा विरुद्धमा के कस्ता कुराहरू भइरहेका छन्, के कस्ता चाहिँ तपाईँको खतराहरू चाहिँ हुँदैछ, त्यस्तो योजनाहरू बुनिँदैछ, त्यो कुरालाई तत्काल हेर्न सक्यो भने त्यसलाई ध्वस्त बनाउन सकिन्छ र अमेरिकालाई सुरक्षित गराउन सकिन्छ भन्ने योजना यो अहिलेका डोनाल्ड ट्रम्पको त्यो अध्यादेशमा त्यो पनि छ। र दोस्रो कुरो, डोनाल्ड ट्रम्पले के कुरालाई अगाडि सारेका छन् भने अब अमेरिकाले जसरी विश्वभर पैसाहरू बाँडेर हिँडिराखेको छ यो कुरा बन्द गर्नुपर्छ। यसरी हामीले अरूलाई चाहिँ पैसा दिएर प्रभावमा पारेर अमेरिका सुरक्षित हुँदैन। जस्तै रसिया र युक्रेनको लडाइँ भइरहेको छ, त्यसमा पनि अमेरिकाले बढीभन्दा बढी खर्च गरेको छ, नेटो कन्ट्रीहरूले कम गरेको छ। त्यसकारण नेटो कन्ट्रीहरूले त्यसमा बढी चाहिँ लगानी गर्नुपर्छ, अमेरिकालाई मात्रै भार पार्न हुँदैन। यसो हुँदाखेरि अमेरिका कमजोर बन्दै गइरहेको छ भन्ने तर्क पनि अगाडि सारेका छन् र यसलाई पनि नेटो कन्ट्रीहरूलाई उनले टाइट गर्न खोजेका छन् र त्यहाँ अमेरिकाको जति लस भइरहेको छ त्यो कुरालाई पनि उनी घटाउन चाहन्छन्, यो पनि छ। अर्को, इजरायल र प्यालेस्टाइन बिचको अथवा हमासको जुन युद्ध छ, यो युद्धबाट पनि अमेरिकाले अत्यन्तै बढी खर्च गरिरहेको छ। यो युद्ध तत्काल बन्द गर्नुपर्छ। यसो भएन भने फेरि पनि अमेरिका मात्रै होइन, दक्षिण एसियाका सम्पूर्ण मध्य एसियाका थुप्रै कन्ट्रीहरू प्रभावित हुनेछन् र यसले विश्वलाई ठुलो प्रभाव पार्नेछ भन्ने उनको बुझाइ छ र यो तत्काल रोकिनुपर्छ भनेको छ र यो रोक्ने क्रम अगाडि बढिसकेको छ। र यसरी हेर्दाखेरि हरेकतर्फ, हरेक क्षेत्रमा जहाँ जहाँ खर्च बढी भइरहेको छ यो कुरालाई तत्काल रोक्ने र अमेरिकालाई आर्थिक रूपमा चाहिँ मजबुत बनाउँदै जाने उनको योजना छ र उनले त्यो सिग्नेचर गरिसकेका छन्। मैले अघि भने 100वटा आदेशहरूमा यो पनि परेको छ। अमेरिकाले संसारभर जस्तो गरिब राष्ट्रहरूलाई बाँड्दै आएको, जस्तो स्वास्थ्यसँग सम्बन्धित WHO द्वारा बढीभन्दा बढी चाहिँ तपाईँको सहयोग प्रदान गर्दै आइरहेको थियो, त्यो कुरालाई पनि उनले रोकेको छ। उनको बुझाइ के छ भने WHO ले चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ सहयोग गरेको नाममा उसले संसारलाई ठगेको छ र अमेरिकाले जति लगानी गरेको छ त्यो ढङ्गले विश्वका अन्य कन्ट्रीहरूमा चाहिँ त्यो पैसा पुगेको छैन। त्यसैले विश्वलाई चाहिँ यो WHO भन्ने जुन सङ्गठन छ त्यो सङ्गठनले ठगेको छ, त्यसबाट तत्काल अमेरिकाले हात झिक्नुपर्छ, त्यहाँ खर्च गर्ने होइन भनेर भनेका छन् र त्यसमा पनि सिग्नेचर गरेका छन् र तत्कालै WHO बाट उनी अमेरिकाले चाहिँ हात झिकिसकेको अवस्था छ। अब WHO द्वारा जति चाहिँ तपाईँको सहयोगहरू आउँथ्यो, नेपाललाई पनि आउँथ्यो, जस्तो मलेरियाहरूदेखि लिएर थुप्रै चाहिँ जुन यो के अरे यो सरुवा रोग भनौँ, यो सरुवा रोगलाई नियन्त्रण गर्नको निम्ति अमेरिकाबाट चाहिँ WHO द्वारा नेपाललाई आउने जुन सहयोग थियो त्यो पनि अब बन्द हुँदैछ। यसले के गरिराखेको छ त भन्दाखेरि अमेरिकाले जुन जुन ठाउँमा खर्च बढाइराखेको थियो त्यो कुरालाई चाहिँ उनले खुम्च्याएर अमेरिकालाई चाहिँ लस बाट मुक्त गराउने, जति घाटा भइरहेको छ त्यो घाटालाई चाहिँ मेकअप गरेर अब त्यो चिजहरूलाई चाहिँ बन्द गर्न उनले खोजिराखेका छन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, त्यो भनेको चाहिँ अमेरिका जति शक्तिशाली बन्दै गइरहेको छ उसलाई उति नै डर पनि छ। यसको अर्थ के भने अन्य कन्ट्रीहरूमा यहाँ त के भने हेर्नुहोस्, यो संसारमा पैसा कमाउनको निम्ति अरूसँग शत्रु नबनिकन पैसा कमाउन सकिँदैन अथवा पेलेर नगइकन पैसा कमाउन सकिँदैन। अमेरिकाले अहिलेसम्म संसारलाई पेलेरै महान अथवा शक्तिशाली राष्ट्र बनेको हो। त्यो कुरालाई डोनाल्ड ट्रम्पले पनि राम्रो बुझेका छन् र उनले के भनेका छन् भने विश्वको शक्तिशाली सैनिक अमेरिकामा छ, अन्य कन्ट्रीमा छैन। त्यसैले त अमेरिका जहिले पनि गर्जिन्छ कि विश्वमा कुनै पनि घटना, युद्धहरू हुन्छ भने त्यो युद्धको अन्तिम गाँठो फुकाउने, समाधान गर्ने ठाउँ भनेको America. Everybody look to America for the solutions of big crisis or the big battles, यो भनिराखेका छन्। अब डोनाल्ड ट्रम्पको भनाइ के हो भने अमेरिकाले जस्तै अफगानिस्तानमा, इराकमा, पाकिस्तानमा, नेपालमा, अन्य चीनको आसपासमा त्यो सैनिकहरू लगेर त्यहाँ सैनिक पालेर खर्च गरिरहेको छ। अमेरिकालाई सुरक्षित राख्नको निम्ति विश्वभर सैनिकहरू पठाएर त्यो ठाउँमा राखेर खर्च गरेर अमेरिका सेफ हुँदैन। अमेरिकालाई सेफ बनाउनको निम्ति एउटै वेपन काफी छ। त्यहाँ हामीले अफगानिस्तानमा सैनिक पठाएर, पाकिस्तानमा सैनिक पठाएर, सैनिकको टोकडीहरू राखेर, क्याम्पहरू राखेर, त्यहाँ खर्च गरेर अमेरिका महान बन्न सक्दैन, अमेरिका सुरक्षित बन्न सक्दैन। अमेरिकालाई सुरक्षित बनाउनको निम्ति हामी अमेरिकाभित्रै बसेर अमेरिकालाई सुरक्षित गर्न सकिन्छ। त्यो भनेको एउटै वेपन छ। हामी डिफेन्स गर्छौँ। यदि रसियाले चाहिँ अमेरिकामाथि मिसाइल प्रहार गर्यो भने उसले प्रहार गर्नुभन्दा पहिले नै त्यहीँ ध्वस्त बनाइन्छ। यहाँ हामीले त्यहाँ बसेर चाहिँ तपाईँको मिसाइल पड्काइरहन जरुरी छैन भनेर डोनाल्ड ट्रम्पले भनेका छन्। र विश्वभर छरिएर रहेका जति पनि सैनिकहरू छन्, अमेरिकी सैनिकहरू छन्, ती सैनिकहरूलाई पनि अमेरिकै बोलाउन चाहिराखेका छन्। र ती जुन जोखिम ठाउँहरूमा र युद्ध चलिरहेका ठाउँहरूबाट, देशहरूबाट चाहिँ अमेरिकामै फर्कनको निम्ति उनले आह्वान गरिसकेका छन्। सायद मलाई लाग्छ अमेरिकाले ती सैनिकहरूलाई चाहिँ घटाउन त घटाउँदैनन्, तर उनले त्यहाँ बस्ने होइन कि अमेरिकैभित्र बस्यो भने अमेरिका सुरक्षित बन्छ भन्ने उनको भनाइ हो। अब यी सबै कुराहरू मैले भने उनले जुन आदेशमा सिग्नेचर गरेका कुराहरू यिनै हुन् मूलभूत रूपमा। उहाँको भनाइ के हो भने कुनै पनि विदेशी नागरिक, त्यो पर्यटक होस् अथवा कामको लागि होस् अथवा स्वास्थ्य उपचारको लागि होस् अथवा फ्याक्ट्री इन्डस्ट्री सञ्चालन गर्न होस्, कुनै पनि ढङ्गबाट अमेरिका छिर्छन् भने उनीहरूको स्क्रिनिङ हुनुपर्छ, उनीहरू लिगल ढङ्गले आएको हुनुपर्छ। जुन उद्देश्यबाट उनीहरू अमेरिका छिरेका छन् त्यो उद्देश्य पुरा गर्नुपर्छ अमेरिकामा बसेर। अहिलेको जस्तो एउटा भनेर आएर त्यहाँको अमेरिकनलाई गोली हानेर मार्न पाइँदैन, त्यसो गर्न पाइँदै पाइँदैन, यो गर्न दिँदै दिँदैनौँ। We will not let it happen in America भनेका छन् डोनाल्ड ट्रम्पले भनेको, मैले भनेको होइन। यसो हुँदाखेरि अब जुन जुन ठाउँबाट लस भइरहेको छ अमेरिकालाई, उनले त्यहाँ त्यहाँ हस्तक्षेप गर्दैछन्। उनको बार्गेनिङ, उनको भनाइ के छ भने आर्ट अफ डिल भनेका छन्। डिल गर्ने एकदम कला कौशल भएको, जुन जुन ठाउँमा चाहिँ तपाईँको लस भएको छ त्यो चिजलाई चाहिँ उनले पुरै हस्तक्षेप गरिराखेका छन्। र त्यसको निम्ति विश्वका शक्तिशाली अरू राष्ट्रहरू जस्तै चीन, रसियालाई पनि उनले रिझाइसकेका छन् र यता भारतलाई पनि रिझाइसकेका छन्। प्यानामा नहरबाट विश्वबाट चाहिँ तपाईँको जुन कन्ट्रीहरूबाट चाहिँ आयात गरिन्थ्यो, अमेरिकामा ल्याइन्थ्यो सामानहरू, त्यहाँ चाहिँ ठुलोभन्दा ठुलो ट्याक्स लगाएर चाहिँ अमेरिकालाई गरिब बनाउने काम गरिराखेको छ। जुन कि प्यानामा नहर भनेको एउटा पानीको नहर छ, त्यो नहरबाट चाहिँ तपाईँको जहाजहरू ओहोरदोहोर गर्नुपर्छ, त्यहाँ माल सामानहरू राखेर चाहिँ पठाउने ल्याउने काम गरिन्छ। र त्यहाँ क्यानाडाले चाहिँ तपाईँको बढी ट्याक्स लिइराखेको छ। यो चिजलाई पनि यदि यो ट्याक्स घटाइएन भने त्यो प्यानामा नहर हामी पुरै लिइदिन्छौँ, किनिदिन्छौँ हामी, कति हो मूल्य तिम्रो भनेर भनिसकेका छन्। कि त किन्न दिनु पर्यो कि त त्यो ट्याक्स घटाइहाल्नु पर्यो, होइन भने त्यो प्यानामा नहरमा लगानी अमेरिकाले गरेको हो, हामी त्यो पुरै टापु किनिदिन्छौँ भनेर त्यो उनको त्यहाँबाट पनि अमेरिकाले लस गरिराखेको छ। त्यो चिजलाई तत्कालै उनले चाहिँ एकजना दूत पठाइसकेका छन् त्यहाँ प्यानामा नहर हेर्नको निम्ति, प्यानामा नहरको स्थिति बुझ्नको निम्ति, त्यहाँ डिल गर्नको निम्ति उनले पठाइ नै सके। यसो हुँदाखेरि उनी अत्यन्तै एक्सन ओरिएन्टेडबाट गइराखेका छन्। अब यो द्वन्द्व भनेको विचारको द्वन्द्व हो। अब त्यो विचारले कतिको काम गर्छ त? अमेरिकालाई महान बनाउने उनको जुन ड्रिम थियो, डोनाल्ड ट्रम्पले त के भनेका छन् त भन्दाखेरि, this country has given me a lot, now it's time to give it back to my own country. मलाई एकपल्ट यो कन्ट्रीलाई चाहिँ सेवा गर्नको निम्ति मौका दिनुहोस्। I will make America great again, I will make America safe again, I will make America proud again, we will bring back our economy, we will bring back all the factory industry भनेर चाहिँ उनले भनेका छन्। अब यो ड्रिम चाहिँ तपाईँको कतिको फुलफिल भएर जान्छ त्यो भनेको अब हामीले समय पर्खनै पर्छ, हेर्नै पर्छ। र यतापट्टि डेमोक्रेसीले भने जस्तो जुन मूर्ख, यो सबै मूर्ख डेमोक्रेसीले त के भन्नुहुन्छ भने पैसैले मात्रै महान बनेको कुन देश छ? पैसैले मात्रै महान बन्छ? हामीले हरेक कन्ट्रीसँग सम्बन्ध राख्नुपर्ने हुन्छ। इभन हामीले शत्रु राष्ट्रहरूसँग पनि सम्बन्ध राख्नुपर्छ। टाढा रहेर के यो देशलाई महान बनाउन सकिन्छ? जुन कन्ट्रीलाई हामीले चाहिँ तपाईँको एउटा साथी बनिरहेका छौँ, भित्रभित्रै उसले खेल खेलेर उनीहरूको साँठगाँठ भएर ठुलो सङ्गठन बनाएर अलायन्स बनाएर अमेरिकालाई एक ल्याएर भोलि गएर अमेरिका ध्वस्त बनाउने अवस्था आउँदैन। डोनाल्ड ट्रम्पले भनेको त गलत कुरा हो। हामीले त संसारभर सम्बन्ध चाहिँ स्थापित गर्नुपर्छ, चाहे त्यो अफगानिस्तान होस्, इराक होस्, पाकिस्तान होस्, प्यालेस्टाइन होस् अथवा अन्य कन्ट्रीहरू होस्, उनीहरूसँग राम्रो सम्बन्ध बढाउने, हामीले सक्ने सहयोग गर्ने र हामीप्रति पोजिटिभ बनाउने, अमेरिकाप्रति पोजिटिभ बनाउने। पैसाले मात्रै हामी सुरक्षित हुन्छौँ, पैसाले मात्रै महान बन्छौँ भन्ने जुन डोनाल्ड ट्रम्पको चाहिँ यो बिजनेस गरे जस्तो होइन पोलिटिक्स। बिजनेसमा उनले चाहिँ ठुलो धनराशि कमायो होला, तर त्यो होइन, यो अत्यन्त मूर्ख बुद्धि हो। भोलि अमेरिकालाई एक्ल्याउन सक्छन् संसारले। अहिले जसरी अमेरिकाले हरेक देशलाई चाहिँ सहयोग गरेर सम्बन्ध स्थापित गरेको छ, अमेरिकाप्रति पोजिटिभ बनाएको छ, अमेरिकामाथि धावा बोल्न सकेका छैनन्, त्यो मात्रै अमेरिकालाई सुरक्षित बनाउने अस्त्र हो। तर डोनाल्ड ट्रम्पले त के गरिराखेका छन् भन्दाखेरि नेटो कन्ट्रीमा पनि फाटो ल्याउन खोजिराखेका छन्, हैन? यतापट्टि दिएको एडहरू पनि पुरै चाहिँ तपाईँको बन्द गर्न खोजिराखेका छन्, उनी घुम्चिन गइराखेका छन्। अनि उनले भने जस्तो संसारले अब के अमेरिकालाई सपोर्ट गर्ला? अमेरिकाले चाहिँ महान बनाउन, सरी, अमेरिकालाई चाहिँ सबैले साथ दिएला? अमेरिकालाई चाहिँ अहिले रसियाले चाहिँ अब डोनाल्ड ट्रम्पले जस्तै हरेक ठाउँमा चाहिँ पैसै मात्रै तान्ने, पैसै मात्रै तान्ने भन्दाखेरि संसारका अन्य राष्ट्रहरू पनि रुष्ट बन्छन् अमेरिकाप्रति। अनि चीन र रसियाले अथवा कुनै कन्ट्रीले जस्तो ओसामा बिन लादेनले जस्तो चाहिँ तपाईँको ट्विन टावरमा आक्रमण गर्यो भने संसारभरका कन्ट्रीहरू अमेरिकालाई बचाउनको निम्ति एक ठाउँमा उभिएलान् त? यो सम्भव छैन। भित्रभित्रै के अरे विश्वका अन्य कन्ट्रीहरू पनि रुष्ट भइसके अमेरिकादेखि। डोनाल्ड ट्रम्पको जुन सङ्कुचित विचार छ, अमेरिकाले मात्रै कमाउने, अमेरिकालाई मात्रै चाहिँ पैसा दिनुपर्ने, उसको मात्रै गोडा मल्नुपर्ने भन्ने जुन सिद्धान्त छ, यो सिद्धान्त साँघुरो सिद्धान्त छ, विचार पनि साँघुरो। यसले चाहिँ अमेरिकालाई महान बनाउन सक्दैन। यो चाहिँ ओबामा र बाइडेन जस्तो डेमोक्रेट्सहरूले भनेको कुरा। अब विचारमा यो कन्फ्लिक्ट छ। अब हामी समय आउँदैछ, भोलिका दिनमा यी कुराहरू कसरी अगाडि बढ्दा रहेछन् यो कुरालाई पनि हेरौँ। आजको लागि म बिदा माग्छु। हस्त नमस्ते।
नेपाल देश पछिल्लो मैको देश हो, त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।